विवादै विवाद र यो समस्या समस्यामा अल्झेको धरानको नयाँ स्मार्ट बस पार्क असारको 13 गते सर्ने निश्चित भइसकेको छ। दर्शकवृन्द नमस्ते, म हो अजाहाङ चेम्जोङ र तपाईँहरू हेर्दै हुनुहुन्छ साङ्गुडीगढी अनलाइन मिडिया र हाम्रो चेम्जोङ युट्युब च्यानल, दुईटा च्यानल मार्फत तपाईँहरूलाई हेर्नु सक्नुहुनेछ र तपाईँहरूलाई भोलिको दिन अर्थात् बिहानको 8 बजे उद्घाटन हुँदैछ र नगर प्रमुख र हालैको कार्यवाहक नगर प्रमुख र नगरपालिकाका प्रतिनिधिहरू र सम्पूर्ण बस व्यवसायका प्रतिनिधिहरू सबै उपस्थित भएर 8 बजे उद्घाटन हुँदैछ। तपाईँहरू पनि सबै सहभागी भइदिन विनम्र अनुरोध पनि गर्न चाहन्छु। अहिले रातको 8 बजिसक्दाखेरि पनि यो नयाँ बस पार्कको अझसम्म टुङ्गो लागेको छैन। भोलि 13 गते सर्ने बस पार्क अझसम्म टुङ्गो नलाग्दा र सम्पूर्ण यातायात व्यवसायीको जनगुनासो अझ पनि आइरहेको छ र भोलि बस पार्क सर्दैछ तर यातायात व्यवसायले थाहा नभएको र अझसम्म पनि केही जानकारी नभएकोले उहाँ नगर प्रमुखप्रति यातायात व्यवसाय भन्नुहुन्छ भोलि बस पार्क सर्दैछ, हामीले थाहा छैन, अब कसरी म्यानेज गर्नुहुन्छ त्यो हामीलाई आपत्ति भएन, तर भोलिको दिन कसरी म्यानेज गर्नुहुन्छ त्यो नगरपालिका खुद जिम्मेवारी हुनुपर्छ भन्ने यातायात व्यवसायीको माग रहेको छ र एकदम यहाँ विवादित एकदम चर्काचर्की पनि भइरहेको छ।
छलफल गरेको यसो आयो, यो समस्या आयो, यसलाई यसरी समाधान जाने गरेर जाने भनेर चाहिँ हामीले बनाएका छौँ। त्यो संयन्त्र छ, त्यसमा हामीले यो हाम्रो साझा हो, यसमा हामीले चलाउँ र जे समस्या आउँछ ती समस्या समाधान गर्दै जाउँ भन्ने मनसायले अब कार्यपालिकाले 1 गते भनेको थियो। 1 गते हामीले चाहिँ त्यो बाटो पिच गर्नु नसक्ने भएको कारणले त्यसलाई ढाट लगाएको, हामी बाटो हिँडाउने भन्यो, तर के भने चाहिँ अर्को पिच गर्ने भनेर अर्को मबिल छिटेर चाहिँ ढाट लगाएर राखेको त्यो सकिएन, नसकिएपछि सारेर 13 गते गऱ्यो। होला हाम्रा कमजोरी छन्, किनभने हामी समयमा छलफल गरेर यसलाई आएका इस्युहरूलाई अझ हेर्ने गर्न सकिन्छ होला, तर सकिएन, केही पनि भएको छैन। अब हामी छलफलमा छौँ, यसलाई निरन्तरता दिँदै छलफल गर्दै समस्याहरू समाधान गर्दै जाउँ भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेँ।
सामान्य कुरो मेरो भनाइ चाहिँ के हो भन्दाखेरि यहाँ नगर प्रमुखहरूका सामना हुँदाखेरिको अवस्थामा त्यहाँनिर यो बस पार्कको इतिहास पनि देखाइयो क्या। त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ दुईवटा सानो गाडी तिनवटा राख्ने भन्यो। त्यसमा चाहिँ जवाहरलालको नेतृत्वमा म मात्र थिएँ, मलाई मात्र फोन आएको थियो र म गएँ।